भएको वचनलाई, परमेश्वरले भन्नुभएको शब्दलाई उनले हृदयबाट विश्वास गरेर उनी निस्किए। अनि त्यसपछि हामी देख्छौँ कि परमेश्वरले अब्राहमलाई आशीर्वाद दिनुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। यहाँ अब्राहम उनी निसन्तान थिए, उनको सन्तान भएको थिएन। 75 वर्ष अब्राहमको उमेर 75 वर्ष पुग्दासम्म पनि उनको सन्तान भएको थिएन। जब अब्राहम 75 वर्षका थिए अनि परमेश्वरले के गर्नुभयो? प्रतिज्ञा गर्नुभयो, म तँलाई के गर्नेछु? सन्तान दिनेछु, तेरै कोखबाट, साराबाट जन्मेको सन्तान तेरो हुनेछ, तेरो पुत्र हुनेछ। अनि अब्राहमले विश्वास गरे। त्यो विश्वासको अवधि कति वर्ष थियो होला भन्नुहोस् तपाईँहरूले। परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म तँलाई तेरो कोखबाट, साराबाट के दिनेछु? सन्तान दिनेछु। अनि अब्राहमले परमेश्वरले दिनुभएको त्यो प्रतिज्ञा प्राप्त गर्नलाई कति वर्ष पर्खनु पर्यो? कति वर्ष परमेश्वरमा विश्वास गर्दै हिँड्दै गर्नु पर्यो? पछाडिबाट भन्नुहोस् त, अगाडिबाट त उत्तर आइसक्यो, पछाडिबाट भन्नुहोस् त ल दिदीबहिनीहरू, कति वर्ष अब्राहमले पर्खिनु पर्यो इसहाकलाई प्राप्त गर्नलाई? दाजुभाइहरू भन्नुहोस् पछाडिबाट, कति वर्ष? थाहा छैन। 99 वर्ष। अब्राहम जब 99 वर्षका भए अनि यहाँ घटना घटेको छ। 3जना स्वर्गदूतहरू आएर अब्राहमलाई भेटेको छ। त्यो गर्मीको समयमा मम्रेको फ्ल्याट पनि अब्राहम पल्टिरहेका थिए, शीतल हावा खाइरहेका थिए। त्यो मरुभूमि वरिपरि मरुभूमि थियो, त्यो फ्ल्याटको रुख थियो, मम्रे भनेको छ त्यो ठाउँको नाम। त्यो मम्रेमा चाहिँ उनी पल्टिरहेका थिए। अनि त्यहाँ जब अब्राहम 99 वर्षका भए, 3जना स्वर्गदूतहरू आएर उनलाई भेटेको छ। अनि त्यहाँ हामी देख्छौँ अब्राहमले ती स्वर्गदूतको चाहिँ सत्कार गरेका छ। अनि त्यही सत्कारको क्रममा त्यहाँ अब्राहमलाई चाहिँ प्रतिज्ञा गरेको छ, अब म अर्को वर्ष आउने बेलामा साराको काखमा के हुनेछ? छोरा हुनेछ। तर साराई कहाँ थिइन्? पालमा बसेकी थिइन्। अनि त्यो बातचित भइरहेको कुरा सुनिरहेकी थिइन् बडो ध्यानसँग। अनि परमेश्वर वचनले भन्छ, सारा के गरेकी थिइन्? हाँस्दै थिइन्। किन? तिनलाई पत्यार लागेन। किनभने अब्राहम 99 वर्षका थिए भने सारा 89 वर्षका पुगेकी थिइन्, बुढी भइसकेकी थिइन्। अब उनलाई बच्चा जन्माउन असम्भव थियो। त्यही भएर नै उनले त्यो नपत्याएर उनी हाँसिरहेका थिए। तर त्यो 3जना स्वर्गदूतमध्ये एकजनाले भन्दै थियो, सारा किन हाँसेकी, किन हाँस्दैछन्? अनि त्यहाँ एउटा शब्द आएको छ, एउटा विशेष शब्द जो तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, हुनु पनि पर्छ। त्यो शब्द के हो? के परमेश्वरको लागि कुनै कुरा कठिन छ? छ भन्नुहोस् त? छैन। यही कुराको चाहिँ त्यहाँ चाहिँ घोषणा भयो। साराले विश्वास गरेकी थिएन नि त, होइन? हो, यो स्वाभाविक हो। हामी मानिस जाति, हामी मानिसकै प्रकारले सोच्छौँ। परमेश्वरको योजना अर्कै हुन्छ, भिन्दै हुन्छ। जो मानिसको योजनाभन्दा अगाडि छलाङ मारेर जान्छ त्यो नै परमेश्वरको योजना हो। अनि त्यसपछि हामी देख्छौँ अब्राहम 99 वर्षको हुँदाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अनि 100 वर्ष पुग्दाखेरि अब्राहमले पुत्र पाए, इसहाक। हो, त्योभन्दा अगाडि अलि हतार गरेर इस्माइलको पनि जन्म भएको थियो। तर तिनी कोबाट थिए? दासीबाट थिए। र परमेश्वरले अब्राहमले मन डुलाइरहेका थिए, अब्राहमले आफ्नो मनमा भनिरहेका थिए अब यही इसहाक नै होला। त्योभन्दा अगाडि अब्राहमको एउटा नाइके थियो, सबै मालदाल सबै कुराको चाहिँ हेरविचार गर्ने, जिम्मेवारी राख्ने अबिमेलेक भन्ने थियो। अब्राहमले सोच्दै थियो अब म मरेपछि ए अबिमेलेक त होला नि मेरो सारा सम्पत्तिको चाहिँ के अरे सम्हाल्ने।
मेरो सम्पत्तिको चाहिँ उ गर्ने अधिकार गर्ने यही त होला नि, उनी त होला नि भनेर उसले अब्राहमले सोचिरहेका थिए। फेरि इसहाक के अरे इस्माइलको जन्म भयो। प्रतिज्ञा गर्नुभयो परमेश्वरले, पर्खँदा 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 सायद अब दिक्क लाग्यो होला। अनि साराले आफ्नो दासीलाई अब्राहमको पत्नीको रूपमा दिइन्, इस्माइलको जन्म भयो। अनि अब्राहमले सोच्नु थाल्यो, अब यो इस्माइल नै होला मेरो घरको, मेरो उत्तराधिकार, म पछिको चाहिँ मेरो सारा कुराहरू चाहिँ अधिकार गर्ने यही नै होला भनेर अब्राहमले मन डुलाउन थाले। तर परमेश्वरले भन्नुभयो, होइन होइन, म तँबाट नै अनि साराको कोखबाट के गर्नेछु, तँलाई म सन्तान दिनेछु। किनभने परमेश्वरको योजना यो अतुलनीय थियो, महान थियो, दूरगामी थियो परमेश्वरको योजना। किनभने यहाँ परमेश्वरले भन्नुहुन्छ, तँबाट म के गर्नेछु, पृथ्वीका सारा जातिहरूलाई के गर्नेछु, आशिष दिनेछु भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। परमेश्वरले त्यो समयदेखि मुक्तिको योजना बनाउँदै हुनुहुन्थ्यो अब्राहमद्वारा। र यो योजना केबाट सुरु भएको थियो? विश्वासको कुराबाट यहाँ सुरु भएको छ। हो, त्यही भएर नै आज तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर हामीले के पाउँछौँ? मुक्ति पाउँछौँ, होइन र? तपाईँ हामीले प्रभु येशूमा विश्वास गरेको कारणले गर्दा नै हामीले के पाएका छौँ? मुक्ति पाएका छौँ, उद्धार पाएका छौँ। यो मुक्ति, यो उद्धार कदापि हामीले संसारको सबै धन सम्पत्ति परमेश्वरको अगाडि थुपारे पनि हामीले यो मुक्तिलाई किन्न सक्दैनौँ। एफिसीको पत्रमा पावलले भनेका छन् कि यो मुक्ति, यो उद्धार त परमेश्वरको अनुग्रहद्वारा, तपाईँ हाम्रो विश्वासद्वारा हामीले पाएको हो। यो अनुग्रह भन्ने कुरा के हो? अनुग्रहमा दिएको भन्ने कुरा चाहिँ के हो? मानिलिनुहोस्, मैले 4 करोड पर्ने एउटा हाइलक्स कारकोमा चाहिँ मैले इच्छा गरिरहेको छु, चाहना गरिरहेको छु। त्यो 4 करोडको हाइलक्स मैले किन्न सक्छु? सक्छु मैले 4 करोडको? सक्दैन नि त। अब मानिलिनुहोस्, कोही धनाढ्य मानिसले, अरबपतिले ला यो तेरो लागि भयो भनेर दिएपछि अब त्यो के भयो? केमा दियो त्यो? केमा दियो? अनुग्रहमा दिएन। किन भन्दा त्यो त मेरो सारा कमाइले, सारा मसँग भएको कुरा त्यसलाई मैले प्राप्त गर्न सक्दैन नि त। त्यो त मेरो सीमाभन्दा बाहिरको कुरा भयो नि त। हो, त्यसरी नै परमेश्वरले आफ्नो अनुग्रहद्वारा तपाईँ हामीलाई हाम्रो विश्वासद्वारा उद्धार दिनुभएको छ। त्यही भएर नै तपाईँ हामीमा त्यो विश्वास छ र त्यो विश्वासद्वारा हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँहरू कतिलाई थाहा छ कि यहोशूले एउटा प्रार्थना गरेका थिए, जुन प्रार्थनाद्वारा के भएको थियो त भन्नुहोस् त? यहोशू युद्ध गर्दै थिए, अमालेकीहरूसँग उनी युद्ध गर्दै थिए र उनले युद्ध लगभग विजय गर्न आँटिरहेका थिए, विजयको नजिक नजिक थियो, तर रात पर्न लाग्यो, समय ढल्यो। अनि यहोशूले के गरे? प्रार्थना गरे, भने परमेश्वर, जबसम्म मैले यो युद्धलाई मैले विजय प्राप्त गर्दिनँ, युद्ध सक्दिनँ, तबसम्म के होस्, यो सूर्य, यो घाम कहाँ अडियोस्? त्यो एल्बा डाँडामाथि अडियोस्। अनि त्यसको पछि पछि जुन पनि आइरहेको थियो चन्द्रमा, त्यो पनि त्यहीँ अडियोस् भनेर उनले प्रार्थना गरेका थिए। तपाईँहरू कतिले पढ्नु भएको छ यो कथा? पढ्नु भएको छ? यदि पढ्नु भएको छैन भने यसबारेमा थाहा पाउनुहोस्, एकदमै यसबारेमा चाहिँ भिज्ञ हुनुहोस् है। यहोशूको पुस्तक तपाईँले घरमा गएर पढ्नुहोला। यहोशूको पुस्तक त्यहाँ वर्णन गरिएको छ। म च्याप्टर त्यो अध्यायमा तपाईँलाई भन्दिनँ, किनभने तपाईँले त्यो अध्यायमा त पठाउनुहुन्छ, हेर्नु सक्यो त्यो कुरा। अब यदि तपाईँलाई एकदमै खुल्दुली लागेको छ भने, चासो छ भने तपाईँले कृपया यहोशूको पुस्तक राम्रोसँग पढ्नुहोस्, सबै पढ्नुहोस्, अब त्यही तपाईँले भेट्टाउनुहुनेछ। अनि अर्को घटना, त्यो सूर्य त्यो चन्द्रमा किन त्यहाँ अडियो?
भने यहोशूमा विश्वास थियो नि होइन, परमेश्वरप्रति उनको चाहिँ विश्वास थियो। अनि त्यो सूर्य त्यो चन्द्रमा त्यहीँ अडियो अनि यहोशूले युद्ध विजय गरे, समाप्त भयो। त्यसपछि त्यो सूर्य पनि अस्त भयो। अनि अर्को घटना तपाईँलाई राम्रोसँगै थाहा होला, कतिलाई थाहा छ यरीहोको पर्खाल? हात उठाउनुहोस् सबैले। यरीहोको पर्खाल ढलेको कतिलाई थाहा छ? के गर्ने र है, अब चर्चबाट सङ्गति छुटेपछि हतार हतार गरेर घर गइन्छ, त्यसपछि कता पकाउने, घाँस काट्ने, घाँस हाल्ने, काम छन्चङ र मन्छङ। अनि बाइबलले एउटा कुरामा पटक्थ्यो, बास सकियो। हप्तैभरि घाँस काम गर्यो, कामले लट्ठ थाक्यो। मण्डली आएपछि पनि अब 2 घन्टा आउन साथ 8 बज्न साथ 9 बज्न साथ हाई भन्ने आउँछ होइन। बाइबल पढ्ने त कता, बरु त्यो के अरे त्यो टिकटक फेसबुक हेर्ने समय हुन्छ, बाइबल पढ्ने समय हुँदैन। अनि मोबाइलमै बाइबल पनि छ, त्यो मोबाइल एप त्यो बाइबल एप चाहिँ खुल्दैन, अरू एप चाहिँ सबै खुल्छ है। के गर्ने, जिरो। त्यो अर्को घटना यरीहोको पर्खाल। यरीहो एउटा सहर थियो जसलाई के गर्थ्यो, एकदम मजबुत प्रकारले त्यसलाई घेराबन्दी गरेको थियो। पहिला पहिलाका शासकहरूले के गर्थे भने आफ्नो क्षेत्रलाई सुरक्षित राख्नलाई उनीहरूले अग्ला अग्ला पर्खालहरू लगाएर उनीहरू आफू सुरक्षित हुन्थे। र त्यसो गर्यो भने के हुन्थ्यो भने शत्रुहरू सजिलै आएर आक्रमण गर्न सक्दैनथे। हामी देख्छौँ कि इजरायलीहरू जब यर्दन नदी पार गरे सबैभन्दा पहिला यरीहोलाई भत्काउनु थियो। अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्थ्यो, पुजारीहरू लिएर तिमी सन्दुक लिएर अनि तुरै लिएर, त्यो फुक्ने भन्ने कुरो त्यहाँ थिएन, तुरै लिएर के गर्नु, त्यो यरीहोको पर्खाललाई 7 फन्को लगाउनु भनेको थियो। दिनको एक फन्को, एक दिनमा चाहिँ एक फन्को लगाउनु भनेको थियो होइन। यरीहोको बिचमा चाहिँ सहर थियो, वरिपरि चाहिँ पर्खाल थियो, एकदम अग्लो पर्खाल थियो। परमेश्वरले भन्नुभएको थियो 6 दिनसम्म के गरेर तिमीहरू दिनको एकचोटि परमेश्वरको त्यो सन्दुक अनि पुजारीहरू अनि तुरै लिएर के गर्नु, त्यो यरीहोको पर्खालको वरिपरि के गर्नु, फेरो मार्नु, फन्को लगाउनु। अनि त्यसपछि परमेश्वरले के भन्नुभएको थियो, तर सातौँ दिनमा चाहिँ तिमीहरू के गर्नु, 7 फन्को लगाउनु। अरू देख्ने मान्छेहरूले त इजरायलीहरूले सायद त्यसो गरिरहेको देखेर मान्छेहरूले के भन्ने होला, मूर्ख भन्ने होला नि है। त्यो यरीहो सहरलाई प्राप्त गर्नको लागि त युद्ध गर्न जानु पर्यो नि त होइन, हात हतियार लगेर आक्रमण गर्नुपर्ने हो। तर परमेश्वरले के भन्नुभयो, तिमीहरू त्यसो गर यहोशूलाई। अनि तिनीहरूले गरे। के को आधारमा गरे भन्नुहोस् त? विश्वास, विश्वासको आधारमा गरे। जब सातौँ दिनमा 7 फन्का लगाए, पर्खाल त आफै ढल्यो त। त्यो के कारणले ढलेको होला? इजरायलीहरूले विश्वास गरेको कारणले गर्दा त्यो पर्खाल ढल्यो अनि उनीहरूले त्यो हात भए। यस्ता थुप्रै यहाँ चाहिँ उदाहरणहरू बाइबलमा छन्। त्यही भएर यस्तो प्रकारको विश्वासलाई धारण गर्ने विश्वास भएका तपाईँ हामी परमेश्वरका छोराछोरीहरू। र त्यस कारणले गर्दा यो विश्वास हामीमा छ। तर विश्वास कस्तो हुन्छ भने काम गर्ने विश्वास र काम नगर्ने विश्वास हुन्छ। तपाईँले जब केही कुँडो फाँडो पकाउनुहुन्छ नि वस्तुलाई, अथवा खानै पकाउनुहुन्छ, तपाईँले त्यो चुल्हामा के हाल्नुहुन्छ? दाउरा हाल्नुहुन्छ नि होइन? दाउरा हालेपछि त्यो पुत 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 पुत्दै गयो भने के त्यसले पाक्छ? पाक्दैन त। अनि जब हुर्र त्यो आगो बल्छ, आगो बलेपछि पाक्छ। अनि त्यसपछि बल्दा बल्दै के हुन्छ, कुनै अगोल्टो चाहिँ के हुन्छ, बल्दैन नि त। आगो त्यो टुप्पामा आगो त हुन्छ, कोइला त हुन्छ, आगो चाहिँ छ, तर अरू अगुल्टोहरू बलेको कारणले गर्दा त्यहाँ राप दिएको कारणले त्यहाँ पाकिरहेको छ भने त्यो अर्को अगुल्टो पनि छ, आगो पनि छ, तर त्यसले के दिइरहेको छैन? राप दिइरहेको छैन। लम्को भन्छौँ त, बुझ्नुहुन्छ लम्को भनेको? त्यो रातो बल्छ नि हुरुर, त्यसलाई लम्को भनिन्छ क्या हो। अब यस्तै खालको छौँ हामी, एउटा हुरुर पल्ने राप दिने भने अर्को चाहिँ त्यो राप नदिने अगुल्टो जस्तै। आगो त छ नि त्यसमा होइन, तर त्यसले राप दिइरहेको छैन। हो त्यस्तै हो तपाईँ हाम्रो विश्वास पनि। तर परमेश्वरले के चाहनुहुन्छ? तपाईँ हामीमा एकदमै बलियो विश्वास भएको चाहनुहुन्छ। कस्तो प्रकारको विश्वास चाहनुहुन्छ? समय गइसकेको छ, मलाई त जति समय दिए पनि पुग्दैन। यहाँ प्रभु येशू ख्रीष्टले त्यो अधिकार दिनुभएको छ। कतिलाई थाहा छ भन्नुहोस् त ल, कतिलाई थाहा छ? उही त हो नि होइन, बाइबल पढेको थाहा हुन्छ। ल मसँग पल्टाउनुहोस् तपाईँहरूले मर्कुसको सुसमाचार 16 अध्याय है त। मर्कुसको सुसमाचार 16 अध्याय। यहाँ कति सुन्दर, कति आधिकारिक अधिकार उहाँमा विश्वास गर्ने उहाँका छोराछोरीलाई चाहिँ परमेश्वरले दिनुभएको छ। 16 अध्याय म 15 पददेखि यसलाई पाठ गर्छु। मर्कुसको सुसमाचार यो पुरानो करारमा छैन, यो नयाँ करारमा छ। यो नयाँ करारको दोस्रो पुस्तक हो। 16 अध्यायको या 15 पददेखि यहाँ आफ्ना चेलाहरूलाई, प्रभु ख्रीष्टमा विश्वास गर्नेहरूलाई, उहाँमा विश्वास राख्नेहरूलाई प्रभु ख्रीष्टले अधिकार दिनुभएको छ, एउटा चिन्हहरू दिनुभएको छ। अब यसलाई पढेर अब हामी घरमा जाँदै गर्दाखेरि हामीले के गरौँ, अब तुलना गरौँ, जाँचौँ है, म्याच गरौँ के, म्याच इङ्ग्लिसमा भन्छ म्याच गर्ने, तुलना गर्ने, जाँच्ने। यहाँ प्रभु ख्रीष्टले के अधिकार दिनुभएको छ र त्यो अधिकारले के हो त भन्दाखेरि विश्वासको जीवनको चाहिँ नमुना हो, लक्षण हो, चिन्ह हो। हुन्छ, म यसलाई पढ्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अघि नै मैले भनिसकेको छु, मैले पाठ गर्ने मेरो यो बाइबल र तपाईँहरू पढ्ने बाइबलमा चाहिँ हुबहु नहुन सक्छ, तर भनेको आशय चाहिँ एउटै हो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, भनेको येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, भनेको चेलाहरूलाई भन्नुभयो, उहाँलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ, प्रेरितहरूलाई, अरू जो जति प्रभुलाई विश्वास गर्थे ती मानिसहरूलाई चाहिँ उहाँले भन्नुभयो, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ। अनि विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले दुष्ट आत्मा निकाल्नेछन्, तिनीहरू नयाँ नयाँ भाषा बोल्नेछन्, तिनीहरूले सर्प उठाउनेछन् र तिनीहरूले कुनै नाशक चिज पिए तापनि तिनीहरूलाई त्यसले कुनै रीतिले हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र उनीहरू निको हुनेछन्। यसकारण प्रभुले तिनीहरूसँग कुराकानी गर्नुभएपछि उहाँ स्वर्गमा उठाइनुभयो र परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो। अनि तिनीहरूले निस्केर जहाँ तहीँ प्रचार गरे। प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो र ती चिन्हहरूद्वारा जो साथसाथ भइरहेका थिए वचन दृढ गराउँदै रहनुभयो। आमेन। यहाँ माथि यहाँ प्रभु ख्रीष्टले बडो अधिकारको साथ, या आधा अधिकारको साथ होइन, हिजो हो कि अस्ति भर्खरै हाम्रो शेरबहादुर देउवाले चाहिँ के अरे अर्को उसलाई अधिकार सुम्पेको छ नि, होइन? त्यसो होइन। यहाँ प्रभु ख्रीष्टले पुरा अधिकारको साथ आफ्ना मानिसलाई, उहाँमा विश्वास गर्नेहरूलाई उहाँले यहाँ यो अधिकार दिनुभएको छ। र यो अधिकार चाहिँ के हो त भन्दाखेरि तपाईँ हामी विश्वास गर्नेहरूको चिन्ह हो, लक्षण हो। तर हामीमा कमी कमजोरी, अभाव, समस्या के छ भने यसलाई तपाईँ हामीले प्रयोग गर्नै चाहँदैनौँ क्या। यसलाई हामी उपयोग गर्न चाहँदैनौँ, उपयोग गर्न सकिरहेका छैनौँ। यहाँ कतिपय प्रभुले आफ्ना छोराछोरीलाई चाहिँ आफ्नो आत्माले भर्नुभएको छ र त्यो आत्माको जोसमा परमेश्वरले के गर्नुहुन्छ? काम गर्नुहुन्छ। परमेश्वरको चाहना के छ भने सबैलाई परमेश्वरले के गर्न चाहनुहुन्छ? भर्न चाहनुहुन्छ। र यहाँ त्यही भएर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ अब के के लक्षणहरू हुन्छन् त, चिन्हहरू हुन्छन् त जसले उहाँमा विश्वास गर्छ। यहाँ प्रभुले वान बाई वान, एकपछि अर्को गरिकन यहाँ चाहिँ प्रभुले यहाँ भन्दै हुनुहुन्छ, यहाँ बताउनु भएको छ। अनि विश्वास गर्नेहरूमा 17 पदमा पढ्दैछु, अनि विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्। नम्बर 1, मेरो नाममा तिनीहरूले दुष्ट आत्मा निकाल्नेछन्, 1 नम्बर। त्यसपछि दोस्रो, तिनीहरू नयाँ नयाँ भाषा बोल्नेछन्, नयाँ नयाँ भाषा। यहाँ अङ्ग्रेजीमा चाहिँ के भनेको छ भने अननोन टङ भनेको छ क्या, अननोन टङ। अननोन टङ भनेको नबुझिने भाषा। यहाँ कतिपय पवित्र आत्माले भरिनु भएको छ, जब उहाँले चाहिँ त्यो उच्चारण गर्नुहुन्छ, तपाईँले बुझ्नु भएको छ? बुझ्नु भएको छ? बुझ्नुहुन्छ? बुझ्नुहुन्छ। हेर्नुहोस्, यो पनि के हो त भन्दाखेरि एउटा परमेश्वरमा विश्वास गर्ने मानिसलाई परमेश्वरले दिनुभएको विश्वासीको जीवनको चिन्ह हो अन्य भाषा बोल्ने। भिन्न भिन्न भाषा भनेको छ, नयाँ नयाँ भाषा भनेको छ। अनि त्यसपछि तेस्रो, तिनीहरूले सर्पहरू उठाउनेछन् र तिनीहरूले कुनै नाशक चिज अथवा विष पिए तापनि तिनीहरूलाई त्यसले कुनै रीतिले हानि गर्ने छैन। अब यो कुरामा तपाईँ हामी एकदम होसियार हुनुपर्छ। ए परमेश्वरको वचनमा त विषै पिए पनि सर्पै समाते पनि मलाई केही हुँदैन रहेछ भनेपछि तपाईँ सर्प समात्न जानु होला। हेर्नुहोस्, अब यहाँ करेट सर्प अनि गोमन सर्प एकदमै वृद्धि भएको छ। ए परमेश्वर वचनमा त्यस्तो भनेपछि म त प्रभुमा विश्वास गर्छु भनेर त अब ए त्यो सर्पलाई समातेर तपाईँले गर्नु होला, त्यो होइन, त्यो कदापि नगर्नुहोस्। यहाँ भन्नु खोजेको के हो त भन्दाखेरि यदि बाई चान्स यस्तो हुन गएछ भने परमेश्वरले के गर्न सक्नुहुन्छ? तपाईँको विश्वासको आधारमा तपाईँलाई ती हानि नोक्सानीबाट के गर्न सक्नुहुन्छ? अलग राख्न सक्नुहुन्छ। तर तपाईँ हामी होसियार चाहिँ हुनुपर्छ। परमेश्वर वचनले यसो भनेको छ, सर्पले टोक्यो भने ए म जान्न मेडिकल होइन, जानुपर्छ। यही कुराको चिन्ह पावलको जीवनमा घटेको थियो, होइन र? हो नि। पावलले सुसमाचार प्रचारको यात्रामा उनी समुद्रबाट यात्रा गर्दै थिए। समुद्रमा यात्रा गर्दै जाँदाखेरि बिचमा के भयो? जहाज नष्ट भयो। जहाज नष्ट भइसकेपछि त्यहाँ बडो समस्या आयो। पटराको सहायताले अथवा त्यो फल्याकको, एउटा फल्याकको सहायताले उनीहरू के गरे? किनारामा निस्के। र त्यो माल्टा भन्ने ठाउँ रहेछ। र त्यो माल्टा भन्ने ठाउँमा गइसकेपछि अब त्यहाँका बासिन्दाहरूले, त्यो जाडोको समय थियो, उनीहरू दाउरा त्यो बल्ल तल्ल त्यो समुद्रबाट बाँचे अनि दाउरा बटुलेर आगो फुकेर आफूलाई अलिकति त्यो जाडोबाट छुटकारा पाउनलाई, अलि न्यानो हुनलाई उनीहरूले त्यो प्रयास गरिरहेका थिए। र जब आगो दाउरा बटुलेर उनीहरूले आगो फुके, आगो फुके पश्चात त्यो दाउरामा त सर्प रहेछ। अनि त्यो रापले गर्दा सर्प निस्कियो। बाहिर निस्किएपछि के भयो त भन्दाखेरि त्यो अरूको बाखुरामा गएर बेरे पनि त हुन्थ्यो नि त सर्प, होइन? पावलकै हातमा गएर बेरियो। अनि त्यहाँका बासिन्दाहरूले के भन्न थाले? यो मान्छे अपराधी रहेछ, यत्रो समुद्रको दुर्घटनाबाट बाँचेर बाहिर निस्के तापनि अब यसलाई त यो सर्पले डसेर त यो त मर्ने भयो त, यसलाई त यो यसरी सजाय या दण्ड मिल्ने भयो यसलाई भनेर मानिसहरूले हेर्न थाले। पावलले के गरे? त्यो पाखुरा झट्कारेर त्यो सर्पलाई आगोमा खसालिदिए। अनि अब मानिसहरूले हेर्न थाले, अब एकछिनमा यो ढल्छ है, यो मान्छे जसलाई यो सर्पले बेरेको छ, टोकेको छ, यो मान्छे ढल्छ है, अब ढल्छ है, ढल्छ है, ढल्छ है भनेर त्यो माल्टाका मानिसहरूले हेर्न थाले।
5 मिनट भयो ढल्दैन, 10 मिनट भयो ढल्दैन, 20 मिनट भयो ढल्दैन, 1 घन्टा भयो ढल्दैन। ए बाबै, यस्तो विषालु सर्पले टोक्दा पनि यो मान्छे त ढल्दैन त। हेर्नुहोस् त, किनभने पावलमा त्यो दृढ विश्वास थियो, त्यो बलियो विश्वास थियो। त्यो कारणले गर्दा उनलाई कुनै पनि हानि नोक्सानी भएन। यो त ज्वलन्त उदाहरण हो त। परमेश्वरको वचन बाइबल आफैले हामीलाई साक्षी दिइरहेको छ। अनि त्यसपछि यहाँ अर्को व्यायाम देख्छौँ। हामी तल के भनेको छ भने तिनीहरूले रोगीमाथि हात राख्नेछन् र उनीहरू निको हुनेछन्। हाम्रो नेपालको परिप्रेक्ष्यमा, नेपालको परिवेशमा प्रायः जसो एउटा भनौँ दिदीबहिनीहरूमाथि एउटा छोरा मान्छे पास्टर अगुवा छ भने उसले सिधा हात राखेर प्रार्थना गर्न अलिकति हामीलाई सङ्कोच लाग्छ। तर यहाँ प्रभु येशूले के भन्नुभयो? बिरामीहरूमाथि हात राखेर जब तिनीहरूले चाहिँ प्रार्थना गर्छन्, तिनीहरू के हुन्छ? निको हुन्छ। अब यो हात राख्नुको कारण चाहिँ के होला? एकदमै महत्त्वपूर्ण कुरा छ हात राख्नु। यसको पोइन्ट कुन चाहिँ हो? ए, दुई नम्बर, दुई नम्बर हटाइदिनुहोस् त। ल, यो दुई नम्बर है, एकछिन हटाइदिनुहोस् त। अब बोल्यो? सुन्नु भएको छ मैले बोलेको? सुन्नु भएको छ? किन यहाँ के छैन? No connection. No connection. के छैन? सम्बन्ध छैन, सम्पर्क छैन। यो हात राख्नुको कारण चाहिँ के हो थाहा छ? यदि कुनै पास्टरले, कुनै विश्वासीले, पवित्र आत्मा भरिएको विश्वासीले हात राखेर प्रार्थना गर्छ भने उसले यो सोच्नुहुन्न कि ऊ मात्रै छ, ऊ एक्लै छ, उसले गर्दैछ, त्यो होइन। उसको पछाडि, मेरो पछाडि को हुनुहुन्छ? को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ। अनि जब हात राखेर प्रार्थना गरिन्छ, प्रभु येशूको हात म माथि छ, मेरो हात के छ? बिरामी माथि छ। अब यहाँ के भयो? परमेश्वरको निको पार्ने बहाव यहाँ बग्न पायो नि त, छोयो नि त, होइन? कसले छोयो, कसले छोयो, कसले छोयो मलाई, हामीले गाउँछौँ नि त, होइन? जब म प्रार्थना गरिरहेथे येशूले छोयो मलाई। हो, यो हात राख्नुको कारण चाहिँ एकदम विशेष महत्त्व छ यसमा। हेर्नुहोस्, त्यही भएर जब हामी हात राखेर प्रार्थना गर्छौँ, त्यो बिरामी निको हुन्छ, किनभने यो प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ। त्यही भएर प्रियहरू, तपाईँ हामीलाई परमेश्वरले यी चिन्हहरू दिनुभएको छ, यो विश्वास दिनुभएको छ, यो डाइनामाइट विश्वास, यो जेन्युन विश्वास हामीले कायम राखौँ र तपाईँ हाम्रो जीवनबाट हामीले यसलाई परमेश्वरको महिमा गरौँ। परमेश्वरको वचनले तपाईँहरू हरेकलाई आशीर्वाद दिनुभएको होस्। हुन्छ, वचनमा यहाँ समाप्त राख्दछु र बाँकी समय हाम्रो आदरणीय बलराम पन्तज्यूलाई समर्पण गर्दछु। धन्यवाद। जय मसीह।
अब जानलाई एकदम रेडी हुनुभएको छ हैन? हुन्छ, सबैलाई धेरै धन्यवाद। यहाँ एउटा चिठी आएको रहेछ, पहिला सूचना गर्नुभन्दा पहिला यो हेरौँ। हुन्छ, पहिला हामी सङ्गति गरौँ, के अरे आजका सूचनाहरू सुनौँ। आउँदो बुधबार कतिले थाहा पाइसक्नु भएको छ, बुधबारको सङ्गति हाम्रो डिकन बुवा चन्द्रको घर, चन्द्रबहादुर तामाङको घर हुँदैछ है। बुधबारको सङ्गति यहाँ हुँदैछ है त, डिकन बुवाको घरमा। बिहिबारको सङ्गतिमा चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने भएको छ। बिहिबार 6 गते पर्ने रहेछ है। हजुरहरूले कहाँ सङ्गति गर्ने भन्नुभएको छ? यहीँ गर्ने। सञ्चालन कसको छ?
तपाईँहरूबाटै हुन्छ भन्नुभएको छ।
ए हो, ए नत्र सञ्चालन हामीले चर्च परिवार सबै मिलेर सङ्गति गर्ने भन्ने कुरा भयो।
संयुक्त हुने भनेर।
संयुक्त सङ्गति हुन्छ। त्यो दिन 8:30 बजे सङ्गति आउने र बिहानको खाना यहीँ खाएर जाने। अनि सञ्चालन अनि चाहिँ हामीले सोचेका थियौँ दिदीबहिनीहरूकै तर्फबाट दिने भन्ने कुरा थियो, फिक्स चाहिँ अनि भएको थिएन। मिटिङ अहिले एकछिनपछि बस्दैछ अनि हामी खबर गरौँला। र त्यसमा पास्टर पुकारले बोल्नुहुनेछ, वचन उहाँको हुनुहुनेछ। र त्यसपछि अलिकति रमाइलो कार्यक्रम पनि गर्ने भनेको कारणले हाम्रा जवानी बहिनीहरूले यसो एक दुईवटा क्रिस्चियन गीतहरूमा नाचहरू सङ्कलन गर्नुभयो भने राम्रो हुनेछ। र आफ्नो गीत र नाचको चाहिँ ट्र्याकहरू चाहिँ हाम्रो सुजन भाइलाई पहिल्यै दिनुपर्ने हुन्छ र नाचगानको जिम्मेदारी रमाइलो चाहिँ उहाँले सञ्चालन गर्नुहुनेछ है। यो चाहिँ सूचना यो भयो। अर्को त्यो 6 गतेको भयो। 7 गते फेरि प्रार्थना मिटिङ हो, सधैँ भइराखेको हुन्छ है। कतिजनालाई जति सूचना गर्दा पनि लाग्दैन। तर आजको हाम्रो वचनको शीर्षक के थियो कि विश्वास र यसका सङ्केतहरू। हेर्नुहोस्, अब्राहमलाई जब विश्वासमा बोलाइयो, परमेश्वरले सबै कुरो छोडेर आऊ। विश्वासमा जानको लागि इङ्ग्लिस बाइबलमा भनेको छ लिभ एन्ड गो भनेको छ कि केही कुरा छोड्नुपर्छ। हाम्रो पुरानो बानी, स्वार्थ बानी, नराम्रो बानी अथवा के कुरा चाहिँ छोड्नु र परमेश्वरतिर फर्कनु, त्यो एउटा विश्वास हो भने अर्को अब्राहम जहाँ जान्थे वेदी बनाएर प्रार्थना गर्न, बलिदान चढाउन गर्ने गर्थे है। हाम्रो विश्वास जीवनी हो भने हाम्रो सङ्केतहरू चाहिँ प्रार्थनामा सहभागी हुनु हो, प्रार्थनामा लागिरहनु हो बिहान बेलुका है। अनि यति नै हो सूचना, सम्झिनु भयो होला, धेरै छैन, समय भइसक्यो, तपाईँलाई हतार भयो, म नि भन्दिनँ। बुधबारको सङ्गति यहाँ बुवा कहाँ हुनेछ। बिहिबारको सङ्गति संयुक्त चर्चमा हुनेछ। चर्चले खाना खुवाउने, अहिले मिटिङमा के खुवाउने भनेको छ, खाना चाहिँ खुवाइन्छ, साझा खुवाउनुहुन्छ, स्पेसल खुवाउनुहुन्छ, त्यो प्रभुले भन्नुहुन्छ। र दुई चारवटा रमाइलो कार्यक्रमको निम्ति गीत भजनहरू, भजनको गीतमा नाचहरू चाहिँ हाम्रो सुजन भाइलाई तपाईँहरूले लेखाउन सक्नुहुनेछ है त। यति नै हो। अहिले अगुवाहरूले त्यो के खुवाउने भन्ने विषयमा घिसिङ सर आउँदै हुनुहुन्छ अनि हामी यहाँ बसेर छलफल गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी आँखा बन्द गरौँ र आजको सङ्गति शेषको अन्तिम प्रार्थना गर्नेछौँ। हालेलुया। जीवित अनि दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई प्रभु आजको यो सफातको दिनमा, हामीलाई यो पवित्र दिनमा तपाईँको चरणमा ल्याउनु भयो। प्रभु त्यति मात्र होइन, तपाईँले विश्वासको जीवन र यसका सङ्केतहरू अनि सिम्बल्सहरू के के हुन् भनेर तपाईँ हाम्रो बिचमा आफ्नो छोरासँग भएर बोल्नुभयो। प्रभु त्योभन्दा पहिले तपाईँ परमेश्वर आजको तपाईँको एकदमै निकट उपस्थिति यहाँ देखाउनु भएको थियो। तपाईँ परमेश्वर क्वायर ग्रुपहरूसँग बोल्नुभयो। प्रभु परमेश्वर उहाँहरूको आत्मामा तपाईँले उचाल्नु भएको लागि हामी धन्यवाद चढाउँछौँ र क्वायर टिमलाई पनि हामी धन्यवाद भन्दछौँ। उहाँहरूसँग तपाईँ हुनुभयो, सञ्चालक आफ्नो छोरासँग तपाईँ हुनुभयो, भेटी उठाउने छोरीहरूसँग प्रभु तपाईँ हुनुभयो प्रभु, अनि भेटी दशांश सङ्कलन गर्ने सुनाउने आफ्नो दाससँग तपाईँ हुनुभयो र हामी सबै यहाँ सहभागी हुनेहरूसँग आफ्नो कृपा र अनुग्रह, आफ्नो उपस्थिति राख्नुभयो। हाम्रो मनलाई तपाईँमा प्रभु जोड्नमा आज मध्यस्थ गर्नुभयो। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र आजको सेवा सङ्गति हामी यहीँ अन्त गरेर हामी यहाँबाट प्रभु आफआफ्नो घरतर्फ प्रस्थान गर्नेछौँ। प्रभु येशू, हामी यहाँबाट सङ्गति छोडेर गए पनि हामी हरेकको साथमा तपाईँ हामीसँगै रहनुहोस्, हामीसँगै हिँड्नुहोस्। हाम्रो हिँडाइहरूमा, हाम्रो बोलाइहरूमा परमेश्वर पिता तपाईँको सुरक्षा, तपाईँको अनुग्रह रहोस्। आज दिनभरि मेरो हृदयमा, मेरो मनमा, हामीहरूको हृदयमा तपाईँको उपस्थिति निरन्तर भइराखोस्। प्रभु तपाईँलाई धन्यवाद छ। अब हामी जसै जान्छौँ तर प्रभु हामी हरेकलाई तपाईँको आशीर्वाद दिनुहोस्, तपाईँको कृपालु हातले छुनुहोस् र हामी जे गर्छौँ, जहाँ जान्छौँ त्यहाँ तपाईँको विशेष उपस्थिति रहोस् भन्दै सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन। हुन्छ, जय मसीह।